नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णुराज उप्रेती। उहाँ PhD हुनुहुन्छ, द्वन्द्व व्यवस्थापनमा उहाँले नेदरल्यान्डबाट विद्यावारिधि गर्नुभएको छ। उहाँ द्वन्द्वविद। आज म उहाँसँग विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र कैयौँ अन्तर्राष्ट्रिय घटनासँग जोडेर नेपाल सन्दर्भको राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद सर।
अब म कहाँबाट प्रवेश गरेँ भने म यो यसो नेपालको अवस्था हेरेँ अनि अन्तर्राष्ट्रिय घटनाक्रम यसो हेर्दाखेरि यो जो चुनाव हामी गर्छौँ, अर्थात् जसलाई हामी उत्कृष्ट व्यवस्था, बहुदलीय प्रजातन्त्र वा लोकतन्त्र, संहिता, गणतन्त्र, धर्मनिरपेक्ष सहितको पछिल्लो झन् उन्नत व्यवस्था भनेर भनियो। यो चुनाव जुन हुन्छ नि, 46 सालपछि पटक पटक चुनाव भयो, थेगिएन। 62-63 सालमा त्यो तहमा विद्रोह भयो, फलत त्यो सिस्टम कोल्याप्स भयो, अर्को सिस्टममा प्रवेश गर्यो। 62-63 सालदेखि 82 सालसम्म झन्डै लगभग 20 वर्ष अर्को खालको सिस्टम हामीले अभ्यास गऱ्यौँ। त्यहाँ यो 82 सालमा आइपुग्दा जेन जेटको नाममा अर्को विद्रोह भयो, जुन विद्रोहको सम्भावना छ भनेर तपाईँ पहिले नैदेखि पनि कता कता भनिरहनु भएको थियो, तर कुन तागतले गर्ला भन्ने पनि तपाईँको एक खाले कौतूहलता पनि त्यस बेला म पाउँदथेँ। अन्ततोगत्वा विद्रोह भयो र त्यो विद्रोहले पुराना स्थापित 4 साल 6 साल त्यति लामो समयमा स्थापित भएका पार्टीहरू, त्यत्रो लामो राजनीति अभ्यास गरेका पार्टीहरू, यी सबैलाई एकै ठाउँमा पञ्चायत अर्थात् खाडलमा फालिदियो भन्दा नै हुन्छ। त उनीहरू अहिले उठेर हिँड्न नसक्ने अवस्था अलिअलि पन्पिन खोजिरहेको जस्तो देखिन्छ। त यो जो चुनावबाट हामी समाधान खोज्छौँ, अरू कैयौँ छिमेकी देशहरूको पनि यसको उदाहरण दिन सकिन्छ, पछि उदाहरण दिँदै पनि विषयलाई अलि अगाडि बढाउँला। यो चुनाव द्वन्द्व नेपाली जन वा आम मानिसको, संसारकै मानिसको हरेक समस्यालाई समाधान गर्ने अस्त्र हो कि अरू केही ओखतीहरू पनि छन् जुन चुनावले समाधान दिइरहेको देखिँदैन? विद्रोह, विद्रोह, फेरि विद्रोह, फेरि विद्रोह। अहिले आयो यो हामी कहाँ बालेन्द्र शाह नेतृत्वको सरकार, त्योभन्दा अगाडि सुशीला कार्की, 6 महिनामै सुशीला कार्की यति बदनाम भइन्, उनको विरुद्धमा नाराबाजी हुन प्रारम्भ भइसकेको थियो। अहिले उनको धेरै एडभोकेसी हुँदैन। बालेन्द्र शाहको 4 महिना लगभग पर्सि 13 गते 4 महिना पुग्दैछ, उनीमाथि पनि औलो ठडिन थालेको छ। त यो के हो के एउटा द्वन्द्वविदले यस्तो मतलब परिपाटीलाई कसरी हेर्नु भएको छ सुनौ त?
धन्यवाद सर। यो के हो भने म एउटा स्टेटमेन्टबाट सुरु गर्छु।
कृपया।
निर्वाचन सधैँभरि द्वन्द्व समाधानको माध्यम हुँदैन, द्वन्द्वको कारण पनि हुन्छ भन्ने हामीले हाम्रो विधामा पढ्ने पढाउने गर्छौँ। निर्वाचन द्वन्द्वको कारण भएर अरू जटिल भएर अरू विभिन्न खालका राजनीतिक सामाजिक तनावहरू निर्वाचनकै कारणले बढेको पनि छ। मैले यहाँबाट सुरु गरेँ। एउटा यो यस्तो खालको जुन तपाईँले नेपालको क्रमिक रूपमा भएको घटनाक्रमदेखि भन्नुभयो, अफ्रिकी देशहरू हेरौँ, ल्याटिन अमेरिकी देशहरू हेरौँ, जहाँ पनि के हुँदो रहेछ भने जब शासकहरू राज्य सञ्चालनमा जान्छन् उनीहरूका आफ्ना नियतका कारणले, राज्य संरचनाका दायराहरू साँगुरा दायराको कारणले, उनीहरूलाई सही तरिकाले जानकारी नभएका कारणले, कानुनी बाध्यता, यी यावत कारणले गर्दाखेरि उनीहरूले जे गर्छु भने हुन्छन् त्यो गर्न सक्दा रहन्छन्। नगर्न साथ जनतासँग एउटा प्रतिबद्धता गर्ने। तपाईँले सुरुदेखि हेर्नुहोस् न, ल पछिको हामी नजन्मेका बेलाका कुरा छोडौँ, हामी नै आन्दोलनमा सक्रिय भएपछिका 46-47 सालको पञ्चायत फाल्ने बेलामा दलहरूले के भनेको थिए, पञ्चायतले यी चाहिँ गल्तीहरू गर्यो, यी हामी दोहोऱ्याउँदैनौँ भनेका थिए होइन।
मतलब पञ्चायत फाल्ने आन्दोलनको
त्यसमध्येमा भ्रष्टाचार एउटा थियो, वाक स्वतन्त्रता बाहेक अरू सबै कुराहरूमा त पञ्चायतले जे गरेको थियो त्योभन्दा खराब उनीहरूले गरे। भ्रष्टाचारमा त्यस्तै गरे, नातावाद कृपावादमा त्यस्तै गरे, अति भयो। अति भएपछि अर्को शक्ति आयो, यो त यो एकदमै सामान्तीहरू भए, यिनीहरूलाई फालेर चाहिँ हामी पुरै गणतन्त्र स्थापना गर्ने गरी गर्छौँ भनेर माओवादीले विद्रोह गर्यो। माओवादीले के गर्यो, तपाईँको जब शासनमा आयो पहिलाका शासकहरूले भन्दा खराब काम बढी मात्रामा र बढी इन्टेन्सिटी भन्छ नि, बढी द्रुत गतिले त्यही दोहोऱ्याउन थाल्यो होइन। मैले एउटा यही बारेमा घटना सम्झिन्छु।
कृपया,
म किङ्स कलेज लन्डन युनिभर्सिटीको किङ्स कलेज लन्डनको डिफेन्स स्टडिज डिपार्टमेन्टमा पोस्ट डक्टरेट रिसर्च फेलो भएर त्यहाँ पढ्ने अनुसन्धान गर्ने काम गर्थेँ। 2001 को कुरो हो। नेपालले बेलायतले यहाँ नेपालका शासकहरू, सेना, आर्जुजीहरू लगायतका धेरै मान्छेहरूलाई लगेर नेपालको समस्या कसरी समाधान गर्ने भन्ने एउटा कार्यक्रम गर्ने भयो सेप्टेम्बरमा होइन। अनि त्यसपछि मेरो विभागीय प्रमुख चाहिँ, त्यो विभागको प्रमुख चाहिँ टोनी ब्लेयरका 6 जना सुरक्षा सल्लाहकार मध्येको एउटा हुनुहुन्थ्यो। अनि टोनी ब्लेयरले उहाँहरूलाई बोलाएछ, बोलाउनु भएछ के को लागि भन्दा नेपाललाई हामीले कसरी डिल गर्ने, हामीले कन्फरेन्स गर्दैछौँ, हामीले सबै बोलाएका छौँ, अब हाम्रो कस्तो रणनीति हुनुपर्छ भन्दा उहाँहरू सबै अरू 5 जनाले पनि लगायत माइकल भन्ने मेरो हाकिम चाहिँ हेड अफ the department, उहाँले हामीलाई मिटिङ बोलाउनु भयो, आफ्नो डिपार्टमेन्टभित्रका स्टाफहरूको मिटिङ राख्नुभयो। अनि त्यहाँ युनानिमस रूपमा के आयो भने हामीले अफ्रिकामा जुन एप्रोच गरेको थियौँ त्यही एप्रोच नेपालमा गर्नुपर्छ। त्यो एप्रोच भनेको के भन्दाखेरि जसरी हुन्छ माओवादीलाई शासनमा पुर्याउने, साधन स्रोतमा पुर्याइदिने। त्यसो गर्न साथ उनीहरूले भनेका कुरा गर्न सक्दैन, जनताले उसै फालिदिन्छन्, जनताबाट वितृष्णित भएर निष्क्रिय भएर जान्छ, त्योभन्दा पावरफुल टुल केही पनि छैन भनेर सल्लाह दिनुपर्छ प्रधानमन्त्रीलाई भन्ने त्यो फोरममा उहाँले निष्कर्ष निकाल्नुभयो। अरूले नि त्यस्तै ल्याएका रहेछन्, आखिर गरे त्यस्तै, त्यही भयो। शान्ति प्रक्रियामा ल्याउने भने माओवादी शान्ति प्रक्रियामा आएपछि ध्वस्तै भयो। माओवादीको अहिले हालत हेर्नुहोस् त, प्रचण्डजी के भन्दै हिँड्नुपर्ने अवस्थामा त्यो किन आयो भन्दाखेरि उहाँहरूले जनतालाई जे कमिटमेन्ट गर्नुभएको थियो त्यो पुरा हुन सकेन, सक्दैन थियो, अनरियलिस्टिक एक्सपेक्टेसन।
यो अफ्रिकी मोडेल हो, यो अफ्रिकी मोडेल उनीहरूले जो
हजुर, अफ्रिकी मोडल पहिला उनीहरूले 20औं शताब्दीमा उपयोग गरेको अफ्रिकी मोडल नेपालमा पनि उपयोग गरेको।
अवलम्बन गरेको।
उनीहरूले त्यहाँ यति मात्रै भनेका थिएनन् कि हामीले अमेरिका, फ्रान्स, युरोपियन युनियन लगायतका अरू शक्ति राष्ट्रहरूलाई पनि यही उसमा लाने गरी हामीले नेतृत्व गर्नुपर्छ। त्यस जेफ्री जेम्सहरू आए, धेरै मान्छेहरू आए, उनीहरूका कन्डिसनहरू त्यही राखे, पैसा चाहिँ जर्मनलाई दिएर चाहिँ यताको उसमा डुएल तरिकाले काम, यी यावत उनीहरूले किन गरेका थियो भने त्यो मोडल उनीहरू जसरी हुन्छ माओवादीलाई मेन स्ट्रिममा ल्याउने, मेन स्ट्रिममा ल्याएर अरू जस्तै पङ्गु बनाइदिने, त्यसो भएपछि त यो समस्या नै गयो भन्ने हिसाबले त्यहाँ त्यो भएको। म अहिले झलझली प्रत्येक इभेन्ट पछि म यो सम्झिन्छु कि त्यहाँ यसरी रणनीति बनाउँदा रहेछन् भन्नु खोजेँ होइन। के भने अब उनीहरूले यस्तो नचाहिने नचाहिने खालका मागहरू त्यहाँ त्यो चाहे 40 बुँदे हेर्नुहोस्, बाबुरामजीले जन त्यो उनीहरूको सशस्त्र द्वन्द्व, जनयुद्ध भन्नुहुन्छ उहाँले, मैले त सधैँभरि सशस्त्र द्वन्द्व सुरु गर्ने बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँलाई दिएको त्यो 40 बुँदे माग हेर्नुहोस्, त्यसपछिका प्रचण्डजीले निकालेका इस्युहरू हेर्नुहोस्, सबैमा के थियो भने एकदमै यो देशले पुरा गर्नै नसक्ने खालका यहाँको जियो पोलिटिकल अवस्थामा त्यो सम्भवै नभएका कुराहरू जनतालाई भनिदिनु भयो। हो क्या र, ओहो अब त हामी माओवादी आएपछि त त्यही हुन्छ भन्ने। अब अहिले फेरि यहाँ सुशीलाजीको त त्यो इन्ट्रिम कुरो हो, छोडिदिउँ। जेनजी विद्रोहको बेलामा कस्तो खालका मागहरू आए किन, यसको कारणहरू तपाईँले राइटली भन्नु पनि भयो। मैले धेरै पहिलादेखि भने जब राज्यले संरचनागत कारणहरू र यो युथका फ्रस्ट्रेसनहरूलाई एड्रेस नगरी आफ्नै शैलीले जान्छ, ढिलो वा चाँडो त्यहाँ तनाव सृजना हुन्छ भनेर त मेरा अहिलेसम्मका अन्तर्वार्ताहरू लेखहरू हेऱ्यो भनेदेखि छापछाप्ती हामीले त भनेकै थियौँ होइन। अब अहिले भए पनि त्यही। अब रविजीहरूले एउटा यस्तो खालको बर्डन बोकेर आउनु भएको छ, त्यो बर्डन बालेनजी रविलजीले पुरा गर्न सक्नै हुन्न। अब उहाँहरूले चाहिँ 100 दिनमा 100वटा काम गर्ने भन्नुभयो, त्यसैको प्रेसरको लागि हतार हतार गरेर काम गर्नुभयो, विधि प्रक्रियासङ्गत नभएको कारणले गर्दाखेरि सर्वोच्चले रोकिदियो। 14-15वटा वा 13-14वटा कामहरू त्यसरी रोकिए। भन्नु खोजेको के भने लिडरहरूले रियलिस्टिक तरिकाले नागरिकलाई तयार नगर्ने, सत्तामा जानको लागि एकदमै नहुने कुराहरू चाहिँ एकदमै बढाइ चढाइ गर्ने। अब त्यसले नागरिकमा अपेक्षा त बढ्छ, भत्तै अपेक्षा बढ्छ।
अपेक्षा बढ्छ शासनमा गएपछि त्यो अनुसारको काम हुन सक्दैन, नहुन साथै निराश हुन्छ। निराश भएपछि अहिले कस्तो रहेछ भने फेरि तपाईँको यो युवाहरूमा अब हामी अहिले 20औं शताब्दीमा त छैनौँ, यो विज्ञान र प्रविधिले गर्दाखेरि यस्तो खालको संसारभरि के भएको छ युवाहरूलाई सबैलाई थाहा छ, नागरिकलाई थाहा छ, उनीहरूका वैकल्पिक उपायहरू थाहा छ, उनीहरूले आफूले गर्ने कामहरूको बारेमा थाहा छ, उनीहरूको आफ्नो अपेक्षा छ। त्यसमा मिसम्याच हुन साथै त विद्रोहहरू भइहाल्दो रहेछन्, तनावहरू भइहाल्दो रहेछ। अनि यो निर्वाचन गर्न बित्तिकै अब म निर्वाचन गर्छु, निर्वाचनबाट आएको सरकार चाहिँ अहिले बालेनजीमा एउटा के देखिन्छ भने म त यत्रो धेरै ल्याएको हुँ, मैले जे गरे नि हुन्छ भन्ने खालको देखिन्छ। तर त्यो एउटा मात्र रियालिटी हो कि मल्टिपल रियालिटी छन् यो उसमा। बाह्य परिवेश छ, अरू राजनैतिक शक्तिहरू छन्, हाम्रो चाहिँ पुरातनवादी यो प्रशासनिक संरचना छ, हाम्रो सेनाको आफ्नै मान्यता छ, हाम्रो छिमेकीहरूका आफ्नै चासोहरू छन्। यी सबै त त्यो भोटले मात्रै त तय गर्दैन नि। यत्रा कुराहरूलाई ध्यान नदिकन खालि हामीले ल्याएका छौँ 2/3 छ जे गरे नि हुन्छ भनेर त भएन होइन। यो कुरामा रियलाइज नभएपछि उहाँहरूलाई प्रेसर पर्यो। अब बालेनजीको एउटा के देख्छु म भने युवा हुनुहुन्छ, उहाँमा उत्साह छ, उहाँमा अठोट छ, डिसिजन गर्ने क्षमता रहेछ, रिस्क लिन सक्ने क्षमता रहेछ, यी कुराहरू ठिक छन्। एउटा युवा शासकले त्यसरी देशलाई राम्रो गर्छु भनेर अगाडि बढाउनु, तर उहाँले अरू भनेपछि सबै पहिला हिजोसम्म काम गरेका जति भएपछि सबै पुरानो सत्ता 37 वर्ष यो खतम गर्ने नै यिनीहरू हुन् भन्ने, अब अनुभव नभएका उहाँका टिमका मान्छेहरू राखेर खालि उनीहरूकै मात्रै भर पर्दाखेरि त परराष्ट्रमा आएका जटिलताहरू, अब हेर्नुहोस् त त्यो उहाँले सीमाको सवालमा त्यसरी उहाँले नियतवश भने जस्तो त मलाई लाग्दैन, तर नियत भए पनि नभए पनि बाहिर त गइसक्यो त। एउटा देशको प्रधानमन्त्रीले संसदमा गएर हामीले पनि भारतको सीमा मिकाएर भोलि हाम्रो तर्फबाट वार्तामा बस्ने त्यो अनुभवको कमी हो, गलत सूचनाको हो।
त्यो अनुभवको कमी हो त्यो,
अब सशस्त्र प्रहरीले नियमित रूपमा चाहिँ त्यहाँ बोर्डरमा भएका ती टेन्सनहरूको बिचमा रिपोर्ट पठाइराख्छ। उहाँलाई त्यो जानकारी भएन कि राज्य राज्यको विरोधमा बिचमा भएको डिफ्रेन्सेसको कारणले सृजना भएको सीमाको विवाद र त्यहाँ बस्ने नागरिकहरूको बिचमा आपसमा एक आपसमा हुने कारणले गर्दा यताउता भएको कुरा एउटै हो भन्ने कुरो। अब त्यहाँ त राम्रो खालको टिम भएको भए उहाँले त सोध्नुहुन्थ्यो होला होइन।
मतलब भाषिक त्रुटि भयो त्यो,
त्यो भाषिक इमोसनल खालको त्रुटि भयो। अब त्यहाँ उहाँको यसो सुन्दाखेरि मलाई के लाग्छ भने बुझ्नुभयो तपाईँहरूलाई नि अचम्म लाग्ला, मलाई त अचम्मै लाग्यो, हामीले पनि विचार त्यो भनाइले पनि त्यस्तो एकदम रणनीतिक रूपमा गरे जस्तो त लाग्दैन। तर त्यस उहाँले इनोसेन्टली नै भनेको भए पनि देशको प्रधानमन्त्रीले सदनमा गएर बोलेको कुरो त भोलि अब हाम्रा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीकै तहमा वार्ता भयो भने पनि त्यो त एजेन्डा बन्छ उनीहरूको तर्फबाट। त्यति बेला के भनेर भन्ने, मलाई त थाहा नभएर रहेछ, मैले त यसो पो भयो हो भनेर मान्छ र उसले तपाईँले भन्नुभएको छ होइन।
मतलब लाजमर्दो हुने भयो।
त्यो त लाजमर्दो मात्रै होइन, तपाईँको नेगोसिएसनमा बस्दाखेरि एकदम विक हुन्छ नि। हामीले एउटा सीमा स्टडीको टिम बनाएर अघिल्लो सरकारले त्यसको नेतृत्व मैले गरेको थिएँ, त्यसमा स्टडी गरेका थियौँ क्या। हामीले त्यहाँ नेगोसिएसनका रणनीतिहरू, हामीले त्यहाँ चाहिने तयारीहरू, उनीहरूले के उठायो भने हामीले कसरी त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने कुराहरू हेरेका थियौँ। हाम्रा पहिलाका शासकहरू सावधान थिए यो बारेमा, अलिकति एलर्ट नै भएर बस्थे। अब त्यो जानी नजानी जे भए पनि त्यो त एकदमै अप्ठ्यारो खालको हाम्रो लागि घाँडो भइदियो भन्न खोजेको। मैले भन्न खोजेको के भने यस्ता खालका जनअपेक्षा अत्यन्तै धेरै हुने कुराहरूमा एउटा शक्ति सरकारले मात्रै, फेरि प्रजातन्त्रको अर्को आधारभूत मान्यता के हो भने शक्ति पृथकीकरण, हाम्रो संविधानले पनि त्यही भनेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त सरकारले गडबड गर्यो भने न्यायालयले नियन्त्रण गर्छ, न्यायालयलाई व्यवस्थित गराउनलाई ऊ त संवैधानिक परिषद मार्फत ऊ गरी, यहाँ त हाम्रो त यसरी मिलाएको छ नि, यो होइन। यो यसका कमजोरीहरू छन्, हजारौँ कमजोरीहरू छन्, तर ती कमजोरीहरू सैद्धान्तिक भन्दा पनि व्यावहारिक रूपमा कार्यान्वयनमा गडबड गरेका कारणले, जिम्मेवार नभएको कारणले देखिएका कमजोरीहरू हुन्। त्यसलाई सिस्टमको रूपमा नै तोकेर यो चाहिँ सिस्टमकै हो भन्ने जसरी गर्दाखेरि अब यो अहिले संविधानकै सवालमा कुरो उठ्यो, यो संविधान संशोधनको, अब संविधान संशोधन सबै पार्टीको इस्यु हो।
संशोधनको, संविधान संशोधन बहस पत्र
त्यहाँमाथि संविधानकै इस्यु हो, किनभने संविधानले 10 वर्ष भइसकेपछि आयोगहरूको समीक्षा गर्नुपर्छ भनेर उल्लेख गरेको कारणले संविधान संशोधन आवश्यक थियो। तर अब अहिले एप्रोचको कारणले गर्दाखेरि त्यो संविधान संशोधन त के त्यसबारेमा बहसै नहुने अवस्था सृजना भयो। हाम्रो दुई तिहाई छ, हामीले गर्छौँ भनेर एउटा सदनमा मात्रै बहस गरेर संविधान संशोधन त हुँदैन। अब यहाँ समस्या कहाँ
यो कसरी अघि बढ्छ? जस्तै संविधान संशोधन सम्बन्धी जो बहसपत्र तयार पारिएको थियो, असीम शाह, प्रधानमन्त्री बालेन्द्र शाहकै राजनीतिक सल्लाहकारको नेतृत्वमा कैयौँ दलहरू सामेल थिए, विभिन्न विद्वान बुद्धिजीवी, अनेकौँ विभिन्न विधाका मानिसहरू, सरसल्लाह सबैलाई उनीहरूले बोलाए, उनीहरूबाट पनि एक खालको धारणा लिए।
के हामीले नि फिडब्याक दिएका थियौँ,
त त्यो हेर्दाखेरि 40,000 भन्दा बढी मानिसहरू त्यो सहभागी भएको उनले बताएका छन् र त्यो प्रतिवेदन बुझाइसक्यो सरकारले।
हो सुझावहरू आएका छन्।
त यसको कसरी निकास आउला? यो के अब संविधान संशोधन पुराना पार्टीहरूको आफ्नो खाले धारणा, अब यो नयाँ खालको शक्तिको उदय भएको छ, कसरी जाला?
यसो छ के जीवरामजी, यसो छ, यसमा मलाई त मैले सार्वजनिक रूपमै पनि ट्विटरहरूमा पनि लेखिसकेको पनि थिएँ, भनी पनि सकेका थिएँ या ट्विटर या फेसबुक कुनै उसमा कि यो सुरुवाती नै सही तरिकाले भएन। यत्रो ठुलो देशको संविधान संशोधन गर्ने भनेको त योभन्दा ठुलो त एजेन्डै हुन सक्दैन होइन। त्यस्तो संविधान संशोधनको सवालमा रविजीको अध्यक्षतामा भइदिएको भएदेखि ठुलो पार्टीको सरकार चलाएको पार्टीको प्रमुखको भएपछि अरू पार्टीका प्रमुखहरूसँगलाई पनि त्यहाँ बसेर छलफल गर्न सहज हुन्थ्यो। अरू नेताहरू पनि उहाँको चिनजान परिचय एक किसिमको पहिलाको सम्बन्ध भइसकेको हुनाले अगाडि पनि बढ्थ्यो होला। अनि ओपन तरिकाले गइदिएको भए हुन्थ्यो। अब उहाँले प्रधानमन्त्रीजीले राम्रै गर्न खोज्नु भएको होला, नियतमा त शङ्का नगरौँ, तर एकजना जुनियर मान्छेलाई राखिदिनु भयो। अब सबै पार्टीहरूले नि आफ्नो जुनियर जुनियर मान्छे पठाए, ती मान्छेले गएर आफ्नो प्रमुखलाई कन्भिन्स नै गर्न सक्दैनन्। हामीले देखाएको छौँ छेउमा गएर बोल्यो भने गाली खाएर फर्किनु पर्ने खालको उसमा, अनि तिनीहरूले गएर ऊ गरेको त्यो कस्तो मात्रै पनि सिम्बोलिक भन्छ नि, सङ्केतात्मक मात्रै यसो गरिस् गरेँ भन्नलाई जस्तो मात्रै भएको हुनाले त्यहाँदेखि नै कुरो बिग्रियो। अब शाहजीले मेहनत गर्नुभएको देखिन्छ, राष्ट्रपतिसँग जानुभयो, पूर्व राष्ट्रपतिहरूसँग जानुभयो, पूर्व प्रधानमन्त्रीहरूसँग जानुभयो, उहाँले आफ्नो बुद्धि विवेकले भ्याएसम्म गरेकै देखिन्छ। त्यो फिडब्याक माग्नु भएको थियो, फिडब्याकमा कन्फ्युज भयो भने नि फेरि त्यहाँको सचिवले फेरि रिक्वेस्ट गरेर यसमा हामीलाई अलिकति कन्फ्युजन भयो, इलाबोरेट गरिदिनुहोस् न भनेर मलाई पनि पठाएको थियो। मैले पनि दिएको थिएँ, मेरो नीति अनुसन्धानमा हामीले एउटा रिसर्च गरेका थियौँ यही सवालमा, त्यसको आधारमा मैले पनि 12-15वटा फिडब्याक दिएको थिएँ यो संविधान संशोधनमा पर्नुपर्ने भनेर। उहाँहरूलाई कन्फ्युज भएछ, मलाई फेरि सोध्नु भएको थियो। भन्न खोजेको के हो भने उनीहरूको कामको सिन्सियरिटी पनि छ त्यहाँ, त्यो कन्टेन्ट पनि आएको छ, महत्त्वपूर्ण कन्टेन्ट पनि आएका छ, यिनै पार्टीहरूले उठाएका कन्टेन्ट पनि त्यहाँ टन्नै आएका छन्। तर भइदियो के भने प्रक्रियागत तरिकाले अलिकति ऊ भइसकेपछि अब प्रधानमन्त्री सिनियर लिडरहरूसँग इङ्गेजै हुन नचाहने, उहाँले बोलाएर बसेर भेटेर छलफल गर्दा के हुन्थ्यो त? त्यसले त वातावरण नै बन्थ्यो नि। हाम्रो देश त एउटा एक किसिमले भन्यो भने रिकन्सिलिएटरी एटिच्युड भएको देश हो नि त, मिलिजुली गरेर बस्ने। उहाँले पूर्व प्रधानमन्त्रीहरूसँग, पार्टीका प्रमुखहरूसँग बसेर छलफल गर्ने, कुराकानी गर्ने, त्यो समितिले अगाडि जाने अथवा रविजीकै नेतृत्वमा चाहिँ यो समिति भइदिएको भए यसले वातावरण धेरै बनाउँथ्यो होइन। अब अप्पर हाउसलाई पनि सजिलो हुन्थ्यो, किनभने अरू पार्टीहरू पनि अनबोर्ड भइसकेपछि र मिनिमम सबैले सहमति गरेका बुँदाहरू संविधान संशोधनमा लाने भनेको भएदेखि त केही न केही त संशोधन पनि हुन्थ्यो, गर्नुपर्ने संवैधानिक रिक्वायरमेन्ट पनि पुग्थ्यो। अब अहिले आएर पार्टीहरू त एकदम पोजिसन लिएको मात्र होइन, ब्याकै भए। अब त यो संविधान रक्षा गर्नपट्टि पो लाग्नुपर्ने भयो भनेर राजनीतिक दलका प्रमुखहरूले भन्न थाल्नुभयो। अब यो सरकारले मात्रै संविधान संशोधन गरेर त हुँदैन, अनि त्यो यसमा पनि तल पर्नु भन्न खोजेको के भने यो विधिका कुराहरूलाई तपाईँको सही संसारभरि स्थापित भएको, कम्तीमा पनि यो हाम्रो द्वन्द्व व्यवस्थापनमा हामीले के पढ्छौँ भने संसारभरि स्थापित भएको मान्यता के हो भने सही विधिबाट सधैँभरि सही निर्णयमै पुग्न सकिन्छ, गलत विधिबाट सही निर्णयमा पुग्न सकिएला कहिलेकाहीँ, धेरै जसो सकिँदैन, तर त्यो दिगाउ हुँदैन, दिगो हुँदैन, टिकाउ हुँदैन। त्यस कारणले अहिले रासोपाले आधारभूत रूपमा आफ्नो शासकीय शैलीमा परिवर्तन गर्नुपर्ने म देख्छु। अब उहाँको नियत खराब भएदेखि त ती उद्योग व्यापारी सबैहरूसँग, गभर्नरसँग बसेर मजाले कुराकानी गरेर कसरी यो समस्या समाधान गरौँ भनेर त बस्नुहुन्थेन। नियत त ठिकै होला उहाँको होइन, बोलाउनु भयो, बस्नुभयो, कुरा सुन्नुहुन्छ प्रधानमन्त्रीको, त्यो एकदमै सकारात्मक पाटो। तर उहाँ र ती सरकारवालाहरूसँग भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने त राज्यका अर्का संरचना छन् नि त। अर्थमन्त्री नराखिकन उहाँ अर्थसँग सम्बन्धित व्यापारीहरू उद्योगीहरूसँग बसेर निर्णय गरिदिनुहुन्छ, भोलि कार्यान्वयन अर्थले। त्यहाँ त अर्थ प्रधानमन्त्रीको राम्रो पक्ष के हुन्थ्यो भने उहाँले भनेअनुसार हुने हो। अर्थमन्त्री मात्रै होइन कि अर्थ सचिव र ती अरू योजना ती सम्बन्धित सरकारवाला महासभाका सहसचिवसहित राखेर त्यहाँ छलफल गरिदिएको भएदेखि त एउटै ट्रान्सप्यारेन्ट हुन्थ्यो नि। प्रधानमन्त्रीले गराउन चाहेको यो छ, उहाँले कसैलाई आयोग बनाउने आदेश दिनुभएको छ, कसैले के गर्नुभएको छ, कार्यान्वयन तिनीहरूले गर्नुपर्छ। ती मान्छे बस्दाखेरि बिग्रिन्थ्यो के भन्नुहोस् त त्यहाँ। त्यो यो गलत तरिका भयो कि। अब त्यसको सट्टा उहाँले आदेश गरिदिनुहुन्छ आफ्नो निजी सचिवलाई। अब निजी सचिवहरूको अहिलेसम्मको शैली देख्दाखेरि उहाँहरूलाई यो शासन शैलीको अभ्यासमा त्यति अभ्यस्त भएको जस्तो देखिँदैन। यो हामीले भन्यौँ त्यस कारण ठिक छ, हामीले भन्यौँ त्यस कारण गर्नुपर्छ भन्ने खालको छ। अब त्यो गर्नलाई गर्ने मान्छेहरूको लागि चाहिने कानुन बनाइदिएको भए, अहिले अदालतले 14वटा रोकिदिन्थ्यो त, कानुन सम्मत तरिकाले गएको भए, आफ्नो बहुमत छ कानुन बनाउनतिर पहिला लागेको भए हुन्थ्यो होला होइन। तर उहाँहरूलाई के भयो भने त्यो 100 दिनमा 100वटा काम गर्ने भनेर पब्लिक ऊ गर्नुभयो, क्याबिनेटबाट पास, त्यसैले थिच्यो। त्यसले गर्दाखेरि जसरी हुन्छ हतार हतार आत्तिएर ऊ गरेर त्यही कार्यान्वयन गर्नुपट्टि लाग्नुभयो, अनि अरू कुराहरू गडबड भयो, तिनीहरू सबै रोकिँदै गए। यो भन्न खोजेको के हो भने अब त्यसले गर्दा के त अघि तपाईँले ल्याएको आधारभूत कुरोमा जब नागरिकहरूमा त्यो ह्वात्तै बढेको अपेक्षा पुरा हुँदैन नि, त्यत्तिकै छिटो नागरिकहरू निराश पनि हुन्छन्। अब त्यो निराशाले ल्याउने भनेको त विद्रोह नै हो नि।
निराशाले के ल्याउँछ?
तपाईँको अहिलेको सामाजिक सञ्जालको विकासले यस्तो यति छिटो त्यो निराशालाई चाहिँ विद्रोह विरोधमा परिवर्तन गरिदिँदो रहेछ कि जेनजी पनि त्यही हो होइन।
यो सधैँ सम्भावना छँदैछ सर।
यो एकदमै रहिरहन्छ।
यसमा म यो दुईटा तिनवटा घटनासँग जोडेर तपाईँलाई मैले प्रश्न उठान गरेँ। जस्तो यो पछिल्लो परिवर्तनपछि अर्थात् निर्वाचन सम्पन्न भएपछि कार्यपालिका र व्यवस्थापिका त नयाँ जनअनुमोदित सरकारको पकडमा छ। न्यायालय उप राष्ट्रिय स्वतन्त्र पार्टी र कैयौँ सामान्य मानिस पनि प्रश्न उठाइरहेछन्। अनि संवैधानिक परिषदको संरचना र न्याय परिषदको जुन खालको संरचना छ त्यस उप संवैधानिक निकायहरूको संरचना उप त्यसको नियुक्त प्रक्रिया उप प्रश्न मानिसले उठाइरहेछन्। यसै सवालमा बजेट जुन ढङ्गले अर्थमन्त्रीले प्रस्तुत गरे त्यसको एकदम छोटो अवधिमै शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर प्रधानमन्त्रीले ट्विट गरेर त्यो मैले फिर्ता लिएँ भने अर्थमन्त्रीले के जवाफ दिए? उनले सार्वजनिक रूपमै भनेका छन् त्यो 3% कर लगाएको पनि प्रधानमन्त्री बालेन्द्र शाहकै सल्लाहमा हो, फिर्ता लिएको पनि उहाँकै सल्लाहमा हो, अर्थात् उहाँकै इच्छा अनुसार फिर्ता लिएको, यसमा म दोषी छैन भन्ने उनले आशय व्यक्त गरे। यही क्रममा थानी दूषित थानी एउटा कुनै रिसोर्ट रहेछ, लग्जरियस पैसा आय आर्जन, अब धनाढ्यहरू बस्ने ठाउँ, अब हामीले पनि अवसर पायौँ भने जा बसौँला, तथापि आफ्नै खर्चमा को गयो? अर्थमन्त्री स्वर्णिम वाग्ले, उनको पनि लगानी छ, धनी मान्छे रहेछन् उनी।
त्यो त अर्थमन्त्रीजीको पनि लगानी छ अरे त्यसमा।
त स्वर्णिम वाग्ले र रवि लामिछाने एक रात त्यहाँ एकान्तवास गरे। त एउटा संशय पैदा भएको कुरा व्यक्त गर्न त अर्थात् यो आशंका मानिस एकपछि अर्को गरिरहेछन्। र रवि लामिछानेले सार्वजनिक रूपमा के भने भने जनतालाई हानि नोक्सानी हुने काम कतै गर्यो सरकारले भने एनी टाइम हामी अर्को बाटो अपनाउँछौँ, अर्थात् विथड्र गर्छौँ। यो जो जसले नेतृत्व गरिरहेको छ सरकार जान्छ, अर्को आउँछ, मतलब अर्को व्यक्ति पात्र चयन हुन सक्छ भन्ने आशय उनका तर्फबाट सार्वजनिक रूपमा व्यक्त भएको छ। भारतमा उनी गए, बालेन्द्र शाह गएन, अनि फेरि चीन जाँदैछन् रवि लामिछाने भनिन्छ। यो सबै दृश्य यावत हेर्दा र संसद दलको नेता चाहेको खण्डमा परिवर्तन हुन सक्ने र एउटा सुप्रिम पार्टी सभापतिको रूपमा त्यो पार्टीको जो महाधिवेशन भयो त्यो विधानले त्यो ढङ्गले प्रस्तुत गर्यो, अर्थात् रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले शक्तिशाली बनाएको छ। यो सबै घटनाक्रम हेर्दा एउटा द्वन्द्वविदको चक्षुले के देख्छ? यो के उनीहरू बीच एउटा म्याच छ, अर्थात् एकदम स्पिरिट मिलेको छ कि काहीँ न काहीँ समस्या छ, क्याबिनेटमा समस्या छ, पार्टीमा समस्या छ, जनता र उनीहरू बीच, मतदाता र उनी बीच अलि दूरी बढ्दैछ, के देखिन्छ?
दुईटा कुरा यहाँ पहिलो दुईटा कुराबाट सुरु गरौँ। एउटा रासोपाभित्र कुनै न कुनै तहको तनावको कुरो एउटा, दोस्रो अविश्वासका कारणहरू र मिसट्रस्ट, डिस्ट्रस्ट र त्यसले सृजना गर्ने परिणामहरू, होइन? यो तपाईँको प्रश्नलाई यो दुईटा खाकाबाट हेर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म रविजीले खास गरी यो चुनावको सिलसिलादेखि र चुनाव जितिसकेपछि सार्वजनिक रूपमा संसदमा बाहिर पनि बोलेका कुराहरू अत्यन्त परिपक्व खालका, अत्यन्त जिम्मेवार खालका र एउटा देशको नेताले बोल्नुपर्ने खालका भएको मलाई लागेको छ कि रविजीले जहाँसुकै भन्दाखेरि पनि पुराना पार्टीहरूले यहाँसम्म ल्याइदिनु भयो, अब हामीले लिनु अगाडि बढाउने हो, पूर्वाग्रह राख्ने होइन, जनतालाई फोकस गर्ने हो, सुशासनका कुरा जति पनि भनेको छ मैले अहिलेसम्म एउटा पनि उहाँलाई दोष लाउनु पर्ने खालको ऊ देखेको छैन।
रविको
एउटा पाटो त्यसबाट के अनुमान गर्न सकिन्छ भने रविजी अब अगाडि कसरी जानुपर्छ भन्ने बारेमा छर्लङ्ग हुनुहुन्छ उहाँकै तरिकाले। अब समस्या भइदियो कहाँ भनेदेखि अब रविजीलाई जसरी पनि आफ्नो पार्टीलाई अगाडि ल्याउनु थियो, बालेनजीलाई ल्याउनु भयो, बालेनजीहरूको टिम पनि आयो, त्यो पहिल्यै घोषणा गर्नुभयो उहाँहरूले। त्यो पहिला घोषणा नगरे भए सायद डाइनामिक्स अलिकति फरक हुन्थ्यो। खास गरी मधेसमा आएर अन्य केही ठाउँहरूमा चाहिँ त बालेन्द्र शाहजीको कारणले गर्दाखेरि चुनावको परिणाममा फरक देखिएको छ। त्यस कारणले बालेनजीको पनि एउटा पछाडि त्यत्रो भोटर्सको ब्याकअप छ भन्ने भएको हुनाले टेक्निकल रूपमा आफूमाथि जतिसुकै सत्ता जतिसुकै पावर हुँदाहुँदै पनि रविजीले चाहिँ अलि म्याच्योर्ड पोलिटिसियनको तरिकाले हेर्नुभयो भनेदेखि त त्यसले ल्याउने कन्सिक्वेन्सेस हेर्नुपर्ने हुन्छ। फाल्न त सक्नु होला उहाँले, होइन, बालेनजीलाई फालेर अर्को कसैलाई प्रधानमन्त्री बनाउने, आफू बन्ने, के के गर्न मिल्छ त्यो गर्न चाहिँ टेक्निकल्ली त सक्नु होला, तर त्यसको लङ टर्म कन्सिक्वेन्सेस पार्टीभित्र, पार्टी बाहिर, भोटर्समा पर्ने कन्सिक्वेन्सेस पनि केलाइराखेको जस्तो म देख्छु कि। अब त्यसले गर्दाखेरि हो निश्चितै रूपमा स्वर्णिमजीबाट जे जस्तो बाहिर अपेक्षा थियो नि पहिला, वर्ल्ड ब्याङ्कको, युएनडिपीको, संसारभरि चिनिएको अर्थशास्त्री, योजना आयोगमा बसेको, काङ्ग्रेसको नर्चरिङ भएको, उहाँ त काङ्ग्रेसै हो नि त, होइन। अब यी सबै कुराहरूले गर्दाखेरि उहाँले नेपालको अर्थतन्त्रलाई राम्रो गरिदिनुहुन्छ होला भन्ने अपेक्षा चाहिँ एकदम ठुला ठुला देशका अर्थशास्त्रीदेखि हामी जस्ता अर्थशास्त्रको ज्ञान नभएकादेखि आम नागरिकसम्ममा त्यो अपेक्षा थियो। अब त्यो अपेक्षालाई स्वर्णिमजीले सही तरिकाले सम्बोधन गर्न सकेको देखिएन, प्राविधिक कारणले होला केले होला। तर उहाँलाई एउटा अप्ठ्यारो के भने के देख्छौँ हामी बाहिरबाट भने अब बालेनजी त प्रधानमन्त्री भएर आइहाल्नुभयो, अब प्रधानमन्त्री त अल इन अल हाम्रो यो प्रणालीमा, अब बालेनजीको इन्स्ट्रक्सन अनुसार काम गर्नुपर्ने बाध्यता भर्सेस उहाँको आफ्नो कङ्ग्रेसी पृष्ठभूमिको अभ्यास चिन्तन र उहाँको त्यो इकोनोमिक विधाको ज्ञानको बिचमा तालमेल मिलाउन गाह्रो भयो। एकपटक उहाँले सार्वजनिक रूपमा नि भन्नुभएको थियो, हाम्रो प्रधानमन्त्रीज्यूको नगर चलाउँदाखेरि ट्याक्स उठाएको एकदमै अनुभव रहेछ, त्यस कारणले यति राख्नुहोस्, यति उठ्छ, उठाउनुपर्छ भन्नुभयो, अनि मैले राखेँ भनेर भन्नुभएको थियो कि। भन्दाखेरि अब उहाँको डिक्टेसन पनि अब सुन्नै पर्यो, होइन, किनभने प्रधानमन्त्रीले भने त गर्नु। त्यसले गर्दाखेरि कारण जेसुकै हुन् भित्रका, अहिले उहाँको पनि इमेज पब्लिकमा एकदम ठुल्ठुला देशकै अर्थशास्त्रीहरूले आलोचना गर्न थाल्नुभयो। हामी त बुझ्दैनौँ त्यो गहिरा कुरा, होइन, तर यसो सुन्दाखेरि देख्दाखेरि ओ यो त हो नि भने जस्तो हुने गरी उहाँका पनि कमजोरी देखिए। अब बालेनजीले ती जे जति पनि अहिले यो उहाँहरूको शासन सरकारमा आइसकेपछि भएका करदेखि लिएर यी विवादका कुराहरूदेखि लिएर यी व्यापारी सङ्घका ऊहरूदेखि लिएर यसमा चाहिँ अर्थमन्त्री दोषी भए जस्तो गरी उहाँलाई समावेशै गर्नु भएन। अब यो फेरि कन्सपिरेसी पनि हुनसक्छ, तर कन्सपिरेसी थ्योरीमा एउटा के हुन्छ भने तपाईँको ठ्याक्कै इभिडेन्स हुँदैन, अनि मान्छेले आफ्नो सहजता अनुसार सर्कमस्टेन्सियल इभिडेन्स ल्याएर हो भन्छन्। यहाँ सर्कमस्टेन्सियल इभिडेन्सले के देखाउँछ भने प्रधानमन्त्रीले निजी क्षेत्रसँग छलफल गर्दा अथवा गभर्नरसँग छलफल गर्दा त अर्थमन्त्री त राख्नै पर्ने हो नि त, त्यो नराखेपछि त उहाँहरूको बिचमा केही रहेछ भन्ने चाहिँ सर्कमस्टेन्सियल इभिडेन्सले कन्सपिरेसी थ्योरीलाई मद्दत गरिदिने भयो क्या त्यहाँ। यो हो पो रहेछ, यो किन राखेन त, नत्र त राख्दै होला नि भन्ने यस्ता यस्ता कारणले गर्दाखेरि उहाँहरूको बिचमा तनाव भएको पनि देखिन्छ।
मतलब अविश्वास छ यो देखि।
अब अविश्वासको त भएको त देखियो नि त। अब अस्ति रविजी र उहाँ जानु हो, उहाँहरू विशुद्ध थाकेर आरामै गर्न नि जानुभयो होला, आफूले ठुलो रिसोर्ट खोलेको छु यहाँ, आफ्नो अध्यक्ष लगाएर राख्छु, इन्फर्मल गफ हुन्छन् भन्ने मात्रै नै हुनसक्छ।
सक्छ नि उद्देश्य, हामीलाई त थाहा त छैन त्यो होइन। तर भइदियो के भने यस्तै टेन्सन भइराखेको बेलामा 23 घन्टा जति गएर अध्यक्ष र उपाध्यक्ष चाहिँ विशेष रूपमा बसेर छलफल गरे भनेपछि अब उहाँहरूले प्रष्ट रूपमा सार्वजनिक रूपमा यो हो भनेर पारदर्शी तरिकाले त्यो नदेखाइदिएपछि कन्सपिरेसी थ्योरी लाग्यो त्यहाँ। अब भयो के भने अनुमान गर्न थाले, ए अब त अध्यक्ष र उपाध्यक्ष मिलेर बालेनको विरोधमा चाहिँ तयारी गर्न थालेछन्। अब बालेन्द्र शाहपट्टिका विश्लेषकहरू अथवा उहाँका समर्थकहरूले त ए यिनीहरूले यसो गर्ने पो भयो भनेर शङ्का गर्ने भयो। हेर्नुहोस् है मिसट्रस्ट कसरी, त्यो मिसट्रस्ट बिल्डिङ भएपछि अनि उनीहरूले त्यही अनुसारको व्यवहार गर्ने भयो। गर्दै गर्दै जाँदा बिस्तारै बिस्तारै टाढिन जाने भयो। एउटा त्यो अहिले हामीलाई यो देशको फाइदाको लागि राप्रपाका सरकार परिवर्तन, राप्रपा फुट्ने, राप्रपामा टेन्सन, फेरि नयाँ निर्वाचन, यी केही पनि सोलुसन होइनन् नि। अहिले हामीलाई 5 वर्षसम्म उहाँहरूको म्यान्डेट अनुसार राम्रोसँग सुशासन अगाडि बढाइदियोस्, रासोपाको राम्रोसँग अगाडि बढाइदियोस् भन्ने हो नि हाम्रो चाहना, नागरिकको चाहना होइन।
मतलब रासोपा
हामीलाई त बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ कि अर्को कोही प्रधानमन्त्री हुनुहुन्छ कि भन्नेसँग ठुलो सरोकार हुँदैन। सरोकार के हुन्छ भने सुशासन कायम होस्, पारदर्शिता होस्, रोजगारीका अवसरहरू सृजना हुन्, आर्थिक समुन्नति होस्, विदेशीहरूले नहेपुन्, विदेशी गतिविधिहरू यहाँ नहुन्, यहाँ विभिन्न विवादित मान्छेका चाहिँ जन्मोत्सव मनाउने नाममा ऊहरू नहुन्, यही नै हुन्छ नागरिकको अपेक्षा। अब त्यो गर्नतिर लाग्नुभन्दा अब ए यसले मलाई ठिक गर्ने, उसले मलाई ठिक गर्ने, एउटासँग पावर छ। रविजीसँग त साँच्चै भन्यो भने टेक्निकल्ली त बालेनजीलाई अहिले हटाइदिन सक्नुहुन्छ नि त, उहाँले त भर्खरै संसदीय दलको बसेर हटाइदिन नि सक्नुहुन्छ। अब यो दुईटाको बिचमा कतापट्टि चाहिँ लाग्नु पर्यो भन्ने हो भने त सभामुखजी त डेफिनेटली रविजीपट्टि नै लाग्नुहुन्छ होइन। तर त्यो सोल्युसन हुँदैन, किनभने बालेनजीको पनि सपोर्टरहरू सपोर्ट बेस पनि छ, भोटर्सहरूले भोट पनि दिएका छन् र भर्खरै काम थालेको एउटा युवालाई त्यसरी हटाइहाल्नु हुँदैन भन्ने सहानुभूति राख्ने पनि हुन्छन्।
त्यो सम्भावना पनि कुनै समय देख्नुहुन्छ यो 5 वर्षको जो यसो हेर्दा एउटा द्वन्द्वविदको नचचुले,
र होइन, यो यस्तो छ, यो यस्तो छ, मैले भने यो उहाँहरूको बिचको टेन्सन र पब्लिक चाहिँ बढ्दै गयो भने यो चाहिँ एकदमै रियलिस्टिक सम्भावनै हो फेरि यो होइन। तपाईँको यो सरकार पार्टीको नेतृत्व परिवर्तन सरकारमा यो चाहिँ कुनै त्यत्रो ठुलो कुरो चाहिँ होइन होइन। तर कति बेला भने जति बेला अब चाहिँ यो बालेन्द्र सरकारले जनताको लागि नगर्ने नै हो भनेर जनताहरू सडकमा उठ्न थाल्यो भने त्यति बेला रविजीको लागि त लिभरेज हुने भयो। त्यो त विरोधी स्वर जनताको
मतलब विरोधी स्वर सडकमा प्रशस्त आउन थाल्यो भने त्यो स्थितिमा घोक्रिन सक्छन्।
जनस्तरमा त्यो दह्रो गरी आउन थालेपछि, प्रोटेस्टहरू हुन थालेपछि त अर्को विकल्पै हुँदैन होइन। अब त्यो नगराउनलाई दुई तिनवटा कुरा गरे पुग्छ कि मैले देखेको अहिले बालेनजीले आफ्नो शैलीमा उहाँको उद्देश्यमा अठोटमा म जसरी पनि सुशासन कायम गर्छु भन्ने त त्यो त हामी सबै 3 करोड नेपालीले सपोर्ट गर्छौँ नि, दलहरूले नि काहीँ विरोध गरेका छैनन् नि होइन। अब त्यसमा त्यो गर्दाखेरि विधि र प्रक्रिया पुर्याएर गरिदिनुहोस् न होइन। जस्तै जबरजस्ती एउटा गृहमन्त्री ल्याएर राखेको छ, जा गर थुन जसरी हुन्छ ले अहिले कानुन म उ गर्छु, यी मिलाउँछु, लेखेर दिन्छु, गएर पक्रेर ल्याइहाल भन्ने खालको गृहमन्त्री हुनुहुन्छ होइन। अब उहाँको एक्सन होला, एक्सन ओरिएन्टेड हुनुहुन्छ होला, तर गृह त त्यतिले मात्रै त पुग्दैन। अब त्यस्तो शैली नअपनाइकन कानुन सम्मत तरिकाले, कानुनले अवरोध गर्छ भने कानुन परिवर्तन गर्ने एक महिना लाग्ला होइन, उहाँहरूलाई एक महिना पर्खेर भने पनि पहिला त अब हामी जान्ने हुँदा त पुरानो सत्ताका मान्छे भनिहाल्नुहुन्छ। यदि बालेनजीको ठाउँमा म भएको भए के गर्थेँ भने म यो एक महिना 2 महिना पहिलाको 3 महिना 100 दिनको अवधि चाहिँ टोटल्ली एसेस गर्नलाई कहाँ कहाँ गडबड भएका छन् ती गडबड सच्याउनलाई कुन कुन कानुनमा परिवर्तन गर्नुपर्छ, को को मान्छे फेर्नुपर्छ, कुन कुन संस्थाहरू गर्नुपर्छ, सुकुम्बासीहरूलाई राख्ने ठाउँहरू कहाँ कहाँ छन्, कसरी राख्न सकिन्छ, गर्ने कामहरू तिनै हुन्। उहाँले जे गर्नुभयो त्यो काम त गर्नै पर्छ, भ्रष्टाचार अन्त्यको लागि, मुद्दाहरूको लागि, यी सबै कुरा तयारी गरेर कानुन तयारी, संस्थाको संरचनाको तयारी, जनशक्तिको तयारी, तिनवटा कुरा तयारी गरेर चौथो महिनादेखि अनि एक्सनमा गएको भएदेखि त कानुन भएपछि त अदालतले त त्यही कानुन हेरेर कार्यान्वयन गर्ने त हो नि। अहिले तपाईँको हेर्नुहोस् त मूल मूल कामहरू उहाँहरूले थालेका महत्त्वपूर्ण कामहरू सबै विथहेल्ड भएर बसेका छन् र धेरैजसो त अब त्यो खारेजीमा पनि पर्लान् अनुमान गर्न सकिन्छ यो देख्दाखेरि। अनि अब नहुने नगर्नु भनेका कामहरू फेरि जबरजस्ती गरिराख्नु भएको छ।
सर, यो अलि विगतसँग पनि मैले जोडेर यहाँलाई प्रश्न गरेँ, त्यसको अलि सान्दर्भिक ढङ्गले जवाफ आयो भने यो दर्शकलाई बुझ्न सजिलो हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन बुझायो, त्यसको कार्यान्वयनतर्फ सुन्ने मतलब गति अगाडि बढेको देखिँदैन। गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको त्यो प्रतिवेदन, त्यस उप पनि काहीँ कतै के भयो कसो भयो टुङ्गो छैन। त्यसै गरी सम्पत्ति छानबिन आयोग बन्यो एउटा पूर्व न्यायाधीशको नेतृत्वमा, त्यसको वैधतामाथि प्रश्न उठिसक्यो र उसले कुनै काम सर्वोच्च अदालतको अतिरिक्त त्यो आदेश निर्णय नआएसम्म कुनै काम अघि नबढाउनु भनेर सूचना जारी गरेर उनीहरू ठम्म उभिएर बसेका छन्। यो सबै घटनाक्रम हेर्दा र जुन ढङ्गको जेन्जी जुन तहमा विद्रोह भयो, अहिले त्यो जेन्जीका अथवा जो पीडित परिवार छन् उनीहरूलाई सम्बोधन गर्ने सवाल र यसले तय गरेको मार्ग यसो हेर्दाखेरि यो सफलता उन्मुख छ कि यो अर्को एउटा भड्खालोमा स्वयं पर्ने दिशा उन्मुख छ?
यसमा सबभन्दा ठुलो कुरो के हो भने मैले अघि भनेको थिएँ नि, तपाईँको कानुन, संस्थागत संरचना र त्यो कार्यान्वयन गर्ने जनशक्तिको राम्रो तयारी साथ अगाडि नबढेको परिणाम हो कि। उदाहरणको लागि तपाईँको प्रधानमन्त्रीलाई त सबै कुरा त थाहा हुँदैन नि। प्रधानमन्त्रीलाई त के थाहा छ, एउटा मेरो उद्देश्य यो हो, यो अनुसार कार्यान्वयन। त्यसमा यो जब हामीले सम्पत्ति शुद्धिकरणको चाहिँ अध्यक्ष छान्ने भयौँ भने त्यो अटर्नी जेनरल भन्ने हुन्छ नि, महान्यायाधिवक्ता, उसको काम के हो? संविधानमै लेखिएको छ सर्वोच्चका न्यायाधीशहरूलाई चाहिँ दुईटामा भएक अरूमा लाउनु हुँदैन भनेपछि त उसको अध्यक्षतामा गर्ने कुरामा त होइन कि त हामीले चाहिँ यसो नगरौँ, ऐन बनाएर अर्को तरिकाले चाहिँ जाउँ भनेर पूर्व अटर्नी जेनरलहरू नै हुन सक्थे होलान् अथवा लका विशिष्ट विद्वानहरू हुन सक्थे होलान्, प्रोफेसरहरू हुन सक्थे होलान्, अरू तरिकाले नि त कानुन बनाएर गर्नुपर्छ भनेर त अटर्नी जेनरलले भन्ने होइन। प्रधानमन्त्रीज्यू यसो गऱ्यो भने भोलि हामीलाई यस्तो अप्ठ्यारो पर्छ भने अब उनले के हेरे त्यहाँ, त्यो जसले जो थियो त्यहाँ सिफारिस गर्नेले के सिफारिस गरेको, जसलाई संविधानले त्यो पदमा जानै हुँदैन भनेर रोकेको छ, सिधै हेर्दा हेर्दै देखिने कुराहरूमा त्यो जबरजस्ती जस्तो भएन। यो उदाहरणको लागि कि त्यो प्रधानमन्त्रीको दोष होइन कि, प्रधानमन्त्रीको दोष त ओभरअलमा त हुने भयो प्रमुख भएको नाताले, तर मूल दोष भनेको त उहाँलाई सल्लाह दिने त्यो प्रधानमन्त्रीको कानुनी सल्लाहकार भने त महान्यायाधिवक्ता हो नि त, उसले हेर्नु पर्दैन। जति पनि मुद्दाहरू यहाँ अहिले अदालतले उ गरेका छ त्यो मुद्दाहरूको पछाडि त अदालतलाई दोष लाएर यो अदालतले हामीलाई सपोर्ट गरेन भनेर त्यो समाधान होइन कि। तपाईँको समाधान के हो भने ती कुनै पनि जति पनि मुद्दाहरू गएका छन् ती मुद्दाहरूको सवालमा राज्य चाहिँ त्यो प्रतिवादी कि वादी भएर जाने मुद्दाहरूमा त अटर्नी जेनरलले कन्फर्म गर्नुपर्छ कहाँ कहाँ चाहिँ कानुनहरू बाजिएका छन्, भोलि के कस्ता चाहिँ यो जटिलताहरू आउन सक्छन् र तिनले भोलि अब यो यत्रो प्रधानमन्त्रीको मिसनलाई अप्ठ्यारो पार्छन् कि पार्दैनन् भनेर त हेर्ने काम त उसको हो नि त होइन। त्यो नगरेपछि हचुवाको भरमा, अब हचुवाको भरमा काम हुन साथ त अदालतले रोक्ने भयो। अब तपाईँले दुई तिनवटा आयोगहरूको कुरा गर्नुभयो, अर्को प्रहरीको बारेमा छानबिन गर्ने अर्को प्रहरीको आयोग पनि थियो, त्यो पनि हल्लिएर बसेको छ, गृहमन्त्री रिपोर्ट नबुझ्ने, प्रधानमन्त्रीलाई टाइम नपाइने भएर हामी अलपत्र परेर बसेको छौँ भन्ने हिजो अस्तिसम्म सुनेको थिएँ मैले। भन्न खोजेको के भने तपाईँको यो प्रायोरिटी के र गर्ने कसरी भन्ने बारेमा प्रधानमन्त्रीज्यू साह्रै प्रष्ट हुनुहुन्छ जस्तो लाग्दैन। त्यो प्रष्ट नहुनुको कारण के हो भने उहाँ प्रष्ट त हुनुहुन्छ, उहाँको प्रष्ट कस्तो देखियो भने मेरो सचिवालय नै सबै थोक हो, उसले गरेपछि हुन्छ, उनै हो, उसले गर्नुपर्छ भनेर। अनि त्यो मिटिङहरूमा सचिवालयकै मान्छेहरू राख्नुहुन्छ, उनीहरूले नै तोक आदेश लाउँछन्। अब देख्दैखेरि हामी बाहिर नागरिकलाई सहित अलिकति दिक्क लाग्दो, पासपोर्टको काण्ड कस्तो भयो, पासपोर्टमा अब उसले भगाभग छापेर अहिले दिइरहेछ, त्यहाँ हुँदै हुँदैन, गर्नै सक्दैनस् भने लो आऊ भनेर लगेर तिम्रैमा छापिदिन्छु भनेर उहाँकै जसले दबाब दिनुभयो उहाँकै अगाडि त्यो छापेर देखाइदियो। अब त्यति गर्दा पनि भन्न खोजेको के भने यहाँ चाहिँ उहाँले राज्य संरचनालाई अविश्वास गर्नै हुँदैन। तपाईँको उहाँको सबैभन्दा ठुलो सल्लाहकारहरू भनेका मन्त्रीहरू नै हुन्। ठिक छ, उहाँलाई प्राविधिक ज्ञान दिनलाई, प्राविधिक तरिका गर्नलाई आफूलाई विश्वास लागेका मान्छेहरू सहजीकरणको लागि राख्ने एउटा पाटो भयो। तर राज्यले कार्यान्वयन गर्नुपर्ने कामहरूको लागि उहाँले काम लाग्दैनन् भने नियम बनाएर हटाइदिने कर्मचारीहरूलाई, मन्त्रीहरूप्रति विश्वास लागेन भने फालिदिने, विश्वास जसले विश्वास गर्न सक्छ उसलाई ल्याएर राख्ने। तर मोबिलाइज गर्ने भनेको मन्त्री र सचिवहरू, मन्त्रालयहरू नै हो होइन। उनीहरूले विधिसम्मत तरिकाले विधि पुर्याएर काम गरेपछि सजिलो हुन्छ नि। एट the end तपाईँको तलको हुलाक अफिसले अहिले राम्रो काम गरिरहेछ नि, हुलाक अफिसले गरेर राम्रो काम हुलाकको हाकिमको कारणले भन्छ र प्रधानमन्त्रीकै कारणले भन्छ नि, किनभने उहाँहरूको नीतिले हो। सञ्चार मन्त्रीले मेहनत गर्नुभयो होला तर प्रधानमन्त्रीकै भन्छ। भनेपछि जोसुकैले राज्य संयन्त्रले काम गरे नि जस पाउने पनि प्रधानमन्त्रीले हो, अपजस पाउने पनि प्रधानमन्त्रीले नै हो। त्यस्तो अवस्थामा त उहाँले त भएसम्मका उपलब्ध भएसम्मका देशका सबैलाई मोबिलाइज गर्नुपर्छ अनि मात्रै हुन्छ। एउटा
यो के हुन्छ त? अब यो प्रतिवेदनहरू के हुन्छ? बग्रेल ती जो मानिसका थातिरहेका मुद्दाहरूका कुरा छन्, नेताजीहरू पक्रँदै छुट्दै यो आउँछ फेरि, यो त केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भने जस्तो देखिन्छ,
अब त्यो त अदालतले यस्तो होला हो होइन, सरकारप्रति यसले राम्रो गरेको छैन, इमेज बिग्रेको छ। अदालतले कसरी निर्णय गर्छ यी सबै ती कुराहरू त्यसैमा तय होला। तर उहाँको अहिलेकै शैलीबाट प्रधानमन्त्रीजी अगाडि नियमित रूपमा बढ्नुभयो। पार्टी सभापति र प्रधानमन्त्रीको त तपाईँको दिनदिनै जसो समीक्षा हुनुपर्छ, दिनदिनै बस्नुपर्छ, छलफल हुनुपर्छ होइन, त्यो देखिँदैन।
त्यो देखिन्छ।
अब आफ्ना मन्त्रीहरूलाई एकदम विश्वास, मन्त्री अब धेरैवटा मन्त्रीहरूले भेट्न पाउँदैनन् भन्ने हामी सुन्छौँ होइन, मन्त्रीहरूसँग क्लोज इन्ट्रेक्सनमा हुनुपर्छ। त्यो सचिवहरू भनेका त्यो देशलाई सफल बनाउने नि असफल बनाउने नि उनीहरू नै हुन्, तिनीहरूसँगलाई विश्वासमा लिएर काम गर्नु पर्यो। यी कामहरू गर्नलाई उहाँले सक्नुहुन्छ फेरि नसक्ने, किनभने अठोट भएको मान्छेले म एउटा गर्छु भन्ने मान्छेले चाह्यो भने यो सहजै गर्न सकिने कुरा। तर उहाँले अहिले पनि त्यही जुन संरचना उहाँको वरिपरि छ त्यसैमा भर परेरै म अहिले गर्न खोजेको काम गर्छु भन्नुभयो भने अब हुने एक पार्टीभित्र तनाव बढ्दै जान्छ, दलहरूसँग तनाव बढ्दै जान्छ, संसद डिसफङ्सनल हुँदै जान्छ। अर्को कुरो एउटा एकदमै नछुटाउनु पर्ने कुरो के हो भने अहिलेसम्म हाम्रो संविधान परिवर्तन नभएसम्म यो संसद संसदै हो, सार्वभौम संसदै हो, यसका कमजोरीहरू हजारौँ छन्, तर पनि त्यही संसदले प्रधानमन्त्री बनाएको हो भने उहाँलाई संसदलाई म टोटल्ली इग्नोर गर्छु त भन्नै मिल्दैन। उहाँले बरु संसदको सभामुखसँग बसेर म महिनाको 2 पटक यो दिन आउँछु, 2 घन्टा बस्छु, म सबै सरकारका कामहरू रिपोर्ट गर्छु, कुरा सुन्छु भनेर तय गरे भयो नि त। पहिलाको जस्तो ए जान्न 3 घन्टा भाषण गर्दिनँ भन्नुहुन्छ भने त्यो फाइन छ, तर संसदलाई मर्यादित तरिकाले संसदलाई प्रधानमन्त्रीले मर्यादा गर्नु भएको छ भन्ने बुझ्ने गरी त व्यवस्थापित गर्न सकिन्छ नि। उहाँले ल भ्याउनु भएन अरे, अब त महिनाको 2 पटक 2 घन्टा जान त भ्याइएला होइन, नभए हप्ताको एकपटक जान भ्याइएला। त्यो व्यवस्थित गरिदियो भने त यो दिन प्रधानमन्त्री आउनुहुन्छ, आफ्नो सरकारका कामहरू रिपोर्ट गर्नुहुन्छ, प्रश्न गर्छका एन्सरहरू गर्नुहुन्छ, उठेका प्रश्नहरूका एन्सर गर्नुहुन्छ भनेर सिस्टम गरे त पहिलाको जस्तो हुँदैन नि त। ऊ पनि परिवर्तन भयो, संसदलाई पनि केही पनि नगर्ने, संसदलाई पनि टोटल इग्नोरै गर्ने, दलसँग पनि एकदम क्लोज हो नगर्ने। अब स्वर्णिमजी जे नै भए पनि उपाध्यक्ष हो त्यो पार्टीभित्रको, बालनजीभन्दा पहिलेदेखि ऊ त्यहाँ काम गरेको छ, खट्या छ, उसँग क्लोजली मिलेर काम गर्दा त भइहाल्थ्यो। बिउ रोपिएको रहेछ कहाँ भने प्रधानमन्त्रीजीले चाहेको अर्थमन्त्री भर्सेस सभापतिजीले चाहेको अर्थमन्त्री। रविजीले पहिले निर्वाचनकै क्रममा ल डाक्टर साहब तपाईँ बजेट लेख्न थाल्नुहोस् भनेर सार्वजनिक रूपमा कमिटमेन्ट गरिसकेका हुनाले उहाँलाई पठाउनै पर्यो। यसो देख्दाखेरि पनि स्वर्णिमजी अहिले यो देशको चर्चित अर्थशास्त्री भएको हुनाले भनेपछि यो
भनेपछि स्वर्णिम प्रधानमन्त्रीले नरुचाइएको पात्र भयो अर्थमन्त्री।
अहिले त त्यही देखियो यी सबै उहरूले गर्दा। मैले भन्न खोजेको के भने अब यस्तै अहिलेकै जस्ता गतिविधिहरू व्यापक बढ्दै गयो भने हुने चाहिँ के हो भने पार्टीभित्र दरार, अलिकति डिस्टेन्स बढ्दै जाने परिवेश सृजना हुने भयो। सदनसँगको दरार त्यो त देखिराखिएकै छ, राजनीतिक दलहरूसँगको दरार, अब नागरिकहरूको असन्तुष्टि। अब अर्को एउटा अत्यन्तै व्यवस्था गरिएको पाटो के छ भने हाम्रो यो जियो पोलिटिकल पोजिसन जुन छ नि नेपालको, यस्तो जियो पोलिटिकल डाइनामिक्सलाई चाहिँ अन्डरमाइन गरेको छ कि अहिले यो उहाँ व्यक्तिगत रूपमा हाम्रो परराष्ट्र मन्त्री अलि यसमा जिम्मेवार नै हुनुहुँदो रहेछ। उहाँका अहिलेसम्मका गतिविधिहरू पनि अलि जिम्मेवारपूर्ण नै लाग्छ हामीलाई बाहिरबाट हेर्दा। तर यहाँ बिच बिचमा के भइरहेको छ तपाईँको यो चिनलाई बिच्क्याउने अथवा भारतलाई बिच्क्याउने अथवा अमेरिकालाई बिच्क्याउने गरेर हामीले हाम्रो परराष्ट्र नीति सन्तुलनमा राख्न सक्छौँ? हामीले त असंलग्नताको होइन।
रविजी जाँदैछन् रे नि त, रविजी फेरि चीन जाँदैछन् रे, भारत गए प्रधानमन्त्री भेट्नका लागि।
रविजी एकदम ठिक छ, होइन, त्यो राम्रो छ,
अब आएको छ सामान्य खालका सञ्चार माध्यमहरूमा प्रधानमन्त्री पनि भारत भ्रमणको तयारीका लागि उनले आफ्नो प्रमुख राजनीतिक सल्लाहकार कुमार व्यञ्जनकारलाई पठाए र अजित डोभालसँग भेटे।
होइन, ठिक छ, रविजी एकदम आवश्यक छ, त्यो चाहिँ गलत भयो।
भ्रमणको तयारीमा लागेको छ भनेर कुनै एउटा पत्रकार मार्फत त्यो सम्पर्क बढाएको भनेर भनिन्छ।
त्यो यसो होइन आयो होला, त्यो पनि होला पनि, त्यो जानकारी दिएको पनि। मैले भएदेखि के गर्थेँ भने मेरो प्रमुख राजनीतिक सल्लाहकारलाई भन्दा परराष्ट्र मन्त्रीलाई चाहिँ यो तयारी गर्नुहोस् है, हामीले तयारी गरेर गर्नुपर्छ होइन। अब इन्फर्मल जानकारी लिनु, सम्बन्ध बढाउनुलाई भन्ने हो, त्यो अलिकति त्यो तरिकाले उता उतैबाट त्यो प्यारालाल परराष्ट्र मन्त्रालय बाइपास हुने गरी गर्नु हुँदैन।
मतलब त्यो बाटो नै गलत भयो। अनि यो विभिन्न राजदूतहरूलाई वान अन वान नभेट्ने जो तौर तरिका छ यसलाई के भन्नुहुन्छ?
यो एकदम मलाई अब कहिल्यै पनि भेट्दै नभेट्ने त गर्नु हुँदैन होइन, तर पहिला जस्तो चाहिँ खुरुखुरु न परराष्ट्र मन्त्रालयमा गएर जानकारी लिनु छ न परराष्ट्रको मान्छे राख्नु छ, त्यो हिजो गलत थियो, अहिले उहाँले ठिकै गर्नुभयो जस्तो लाग्छ।
त्यो गलत, हिजो पनि गलत थियो
तर म कसैलाई कहिल्यै वान टु वान भेट्दै भेट्दै त्यो त गर्नै हुँदैन प्रधानमन्त्रीले।
सर। एक दुईवटा विषय एकदम कार्यक्रमको म अन्त्यतिर आएँ कि त्यसकारण एकदम छोटोमा जवाफ दिनु होला। यदि मानिलिनुहोस् ल चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह थिएनन् रे, उनले अलग्गै ढङ्गले आफूलाई उपस्थिति जनाए अर्कै पार्टीबाट, वा उनी होइन म राजनीति गर्दिनँ भनेको भए रविको यो फुर्तीफार्ती हुन्थ्यो?
यसो होला, बालेनजीको अहिले यो जनमत ल्याउनमा त महत्त्वपूर्ण भूमिका त छ,
बालेनलाई अलग्गै दिँदा रासोपाको के हविगत हुन्थ्यो?
अप्ठ्यारो पर्छ, त्यही भएर त रविजी अप्ठ्यारोमा हुनुहुन्छ अहिले होइन।
तर जो 5 वर्ष यदि बालेन्द्रले पार गरे भने उनी भनिरहेछन् प्रत्यक्ष कार्यकारी प्रमुख, निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको, राष्ट्रपतिको कुरा गरेका छैन। अनि दोस्रो 5 वर्षपछिको यसको हुने लोकप्रियता वा अलोकप्रिय, 5 वर्ष बालेन्द्रले पार गरे भने रविलाई कुनै दिन यो देशमा प्रधानमन्त्री हुने अवसर प्राप्त हुन सक्छ?
यस्तो छ, तपाईँको बालेनजीले एकदमै जनताको अपेक्षा अनुसार राम्रो काम गर्दै जानुभयो भनेदेखि अर्को पटक पनि जित्ने रासोपालै हो, रासोपाले जित्दा अर्कोचोटि मोस्ट लाइकली रविजी हुनुहोला। तर यो अहिलेकै शैलीबाट अहिलेकै तरिकाले उहाँले राम्रो गर्न खोज्दा खोज्दै पनि राम्रो गर्न सक्ने अवस्था देखिँदैन। त्यो भयो भने निराश हो, निराश भएपछि जनता साह्रै निराश भइसकेपछि त रविजीले तिमी हट भन्नुपर्ने होइन कि भो मैले नसक्ने रहेछु भनेर आफै पार किनारा लाग्नुपर्ने अवस्था पनि हुनसक्छ नि। त्यस कारणले यो के हो भने यहाँ कसैले पनि शाश्वत हो भने उहाँ प्रत्यक्ष निर्वाचित त होइन, उहाँ त रासोपाको झन्डामै निर्वाचित हुनुभएको हो। अहिलेको हाम्रो नियम कानुन प्रणालीलाई मान्दिनँ भन्यो भने यो सबै अन्त्य भइगयो। मान्छु भनिन्जेलसम्म त यही प्रणाली अनुसार गर्नु पऱ्यो नि। त्यो प्रणाली अनुसार संसदीय दलको नेता पार्टीले छान्ने हो, होइन पार्टीले हटाउने हो।
यो प्रणाली अन्तर्गत र चुनावको कुरा गर्दा यस्ता खाले प्रणालीले समाधान दिएको छ संसारका यो जो डेमोक्रेटिक देशहरू भनिन्छ नि, सोकल डेमोक्रेसी, कथित प्रजातन्त्र भन्छ नि होइन, लोकतन्त्र भन्न थालेका छन्। अहिले भारतको जुन विद्रोही स्वर युवा पुस्ताको तपाईँ देख्दै हुनुहुन्छ, बङ्गलादेशको तपाईँले देखिसक्नुभयो अलि अघिकै, त्योभन्दा पहिले श्रीलङ्काको देख्नुभयो, पाकिस्तानको अलि फरक खालको छ, कैयौँ कैयौँ अफ्रिकी मुलुकहरू, खाडी राष्ट्रहरू यावत भलै युरोप र अमेरिकामा अलिक पृथक देखिन्छ, तैपनि त्यहाँ पनि छ।
2024मा श्रीलङ्का, त्योभन्दा पछि फिलिपिन्सदेखि धेरै देशमै छ हो, अमेरिकामै त त्यहाँ पनि छ, सुरु भइसकेको छ।
र नेपालमै पनि निर्वाचित सरकार विस्थापित भएर नयाँ परिवेश निर्माण भएको छ। यो सबै हेर्दा कहाँनिर समस्या छ जसका कारण यो सिस्टममाथि प्रश्न उठिरहेको छ र समाधान दिन सकेको छैन?
अत्यन्त राम्रो प्रश्न जीवराजजी। यो चाहिँ के हो भने सिस्टम गडबड भएको कारणले 10% समस्या, सिस्टम सञ्चालन गर्ने सञ्चालकहरूको नियतमा गडबड भएको कारणले 90% समस्या। यो ग्लोबल्ली नै रहेछ, यो संसारभरिका सिस्टम पर्फेक्ट सिस्टम भने काहीँ पनि हुँदैन, काहीँ न काहीँ कमी कमजोरीहरू हुन्छन्, मान्छेले बनाएको हो होइन। तर त्यो सिस्टम चाहिँ इमान्दारिताका साथ कति कार्यान्वयन गरेका छ त? अब अस्ति उहाँले जुन संवैधानिक परिषदको बैठक राख्नुभयो, एउटा आफूलाई चाहिएको प्रधान न्यायाधीश नियुक्ति गर्ने हो गरेर त्यो त्यतिकै भयो होइन। त्यो अरू पनि त नियुक्ति गर्नुपर्ने त अरू त थियो होला नि त। यसले गर्दाखेरि के देखिन्छ, प्रणालीलाई आफ्नो पक्षमा उपयोग गर्छु भनेर भनेपछि नियत राम्रै भएर भन्या रहेछ भने पनि त्यसले काम गर्दैन। प्रणालीलाई प्रणालीले तय गरेको विधिअनुसार सञ्चालन हुन दिनै पर्छ। त्यसको स्पिरिट भन्छ कि मर्म, त्यसको मर्म के हो, त्यो मर्मलाई बुझेरै गर्नुपर्छ। त्यसले कहिलेकाहीँ आफूलाई अप्ठ्यारो पनि पार्न सक्ला, कहिलेकाहीँ आफूले भने जस्तो नहोला, त्यही नै हो लोकतन्त्र भने। त्यस कारणले होइन मैले जे भन्छु त्यो नै लोकतन्त्र हो, मैले जे गर्छु त्यो नै राइट हो, अरू सबै खराब हुन् भन्दाखेरि ल खराबै भन्ने उहाँलाई लाग्यो भने पनि खराबै खराब जम्मा भएर उहाँलाई अगाडि नै बढ्न दिएनन् भनेदेखि त उहाँको उद्देश्य त पुरा भएन नि। अल्टिमेटली एउटा नेता, राजनेता बन्नलाई, सफल नेता बन्नलाई त के भने जनताको विश्वास चाहिन्छ, सबैको सहानुभूति चाहिन्छ, उसले गरे राम्रो हो भन्ने चाहिन्छ, अन्तर्राष्ट्रिय सपोर्ट चाहिन्छ। अब यहाँ चाहिँ दलाई लामाको ऊ गर्नलाई चिनले अपोज गरिरहेछ, दलाई लामाको जन्मोत्सव मनाउन सिडिओले स्वीकृति दिएर ऊ गर्छन्, अहिलेसम्म नभएका कामहरू भइरहेछन् नि। काठमाडौँ विश्वविद्यालयले अहिले चाहिँ दलाई लामाको बारेमा सम्मेलन गर्छ, त्यसको विरोध गर्नलाई चिनको राजदूत गएर चाहिँ हाम्रो परराष्ट्र सचिवलाई त्यो यो के गर्न लागेको हो भनेर चाहिँ इन्क्वायरी गर्छ। यी सही हो नि त हाम्रो लागि, होइन? अब त्यसले गर्दाखेरि हामी सबै
काठमाडौँ विश्वविद्यालयहरू जस्तो किन प्रयोग हुन्छ यस्तोमा?
गाँठी कुरै यही हो, होइन? काठमाडौँ विश्वविद्यालयले, यो विश्वविद्यालय हो, उसले विशुद्ध प्राज्ञिक काम गरिरहेछ, तर उसलाई सपोर्ट गर्ने को को छन्, के के इन्ट्रेस्टले भएको छ, त्यो ब्रोडर जियो पोलिटिक्स नजान्दाको परिणाम हो कि यो।
कारण किनभने त्यो एउटा विश्वविद्यालय हो, तर यस्तो विवादास्पद काममा किन
तपाईँले दलाई लामाको बारेमा कन्फरेन्स यहाँ किन गर्नु पर्यो? उहीँ दलाई लामा जहाँ बसेको छ त्यहीँ गरे भएदेखि त आयोजकहरूले हुन्थ्यो नि। काठमाडौँ विश्वविद्यालय एउटा स्वच्छ विश्वविद्यालयलाई विवादमा ल्याइदिने कामहरू भयो। अब भोलि त्यहाँ आएर दलाई लामाका बारेमा कुरा हुन थालेपछि चिनले त असन्तुष्टि उसका, तपाईँले अहिलेसम्म हेर्नुहोस्, प्रत्येक हाम्रा सरकार प्रमुख, राष्ट्र प्रमुख, परराष्ट्र मन्त्रीहरू जाँदाखेरि निकालेका जोइन्ट कम्युनिक अथवा प्रेस रिलिजहरू सबैमा चाहिँ तिब्बतको कन्सर्नलाई, चिनको चाहिँ यो एक चिन नीतिको सवाललाई सधैँभरि उठाइराखेका हुन्छ। अत्यन्त ठुलो सवाल हो कि यो। यसलाई हामीले अन्डरमाइन गरेर त्यत्तिकै चाहिँ यस्ता गतिविधिहरू बढ्न दियो भनेदेखि त त्यसले त जटिलता सृजना गर्छ नि।
त यसको अर्थ हामी त्यो जानी नजानी खतरा मोल्दैछौँ। हामी खतरा,
हामीले त्यो निम्त्याउन लागेका छौँ। हामीले हाम्रो असल अज्ञानता नै त भन्नु पर्यो।
त्यो अज्ञानताको उपज हो यो
अब किन गरेको होला, अब नियतै त अहिले त्यसरी भन्नु मलाई त्यो लेभलमा त छैन, किनभने परराष्ट्र मन्त्री एकदम क्लियर हुनुहुँदो रहेछ।
के नियत?
अस्ति उहाँ जाँदाखेरि चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहभागी हुनलाई चिनले निमन्त्रणा गर्दाखेरि उहाँले स्ट्रेट फरवर्ड हामी सहभागी हुँदैनौँ भन्नु, त्यो हामीलाई एकदम ठिक थियो। भारतमा गएर उहाँले जसरी प्रस्तुत हुनुभयो त्यो ठिक छ, तर परराष्ट्र मन्त्री मात्रै भएर भएन, सिङ्गो देश एकै ठाउँमा आउनुपर्छ यस्तो सवालमा। प्रधानमन्त्री, राजनीतिक पार्टी, दलहरू
यो समग्र भनिरहँदा यसको अर्थ के द्वन्द्वको चान्सेस फेरि पनि सम्भावना छ नेपालमा
छ, त्यो त निश्चितै छ नि। त्यो त हामीले अलिकति मात्रै तलमाथि गर्न सक्यौँ भने आन्तरिक द्वन्द्व मात्रै होइन कि हाम्रो बाहिरबाट पनि हामीलाई अप्ठ्यारो पर्ने सम्भावना अत्यन्त धेरै छन्। त्यही भएर बारम्बार असंलग्न परराष्ट्र नीतिलाई हामीले आधारभूत रूपमा मानेर हाम्रो आफ्नो नेसनल इन्ट्रेस्ट बाहेक अरूको कुराहरूमा किन हाम्रा पाँचवटा सिद्धान्त जे छन् असंलग्नताका तिनै त्यही सिद्धान्तलाई लागू गर्ने, युएनको चार्टर लागू गर्ने।
संलग्न पर।
तर एउटा डेन्जर के भइरहेछ भने अहिले यो ग्लोबल अर्डर नै चेन्ज भइरहेछ कि सोसियोलोजिकल, पोलिटिकल, इकोनोमिक, साइकोलोजिकल थ्योरिस्टहरूले अहिलेको यो चेन्जलाई कसरी हेर्दा छन् भनेर मैले क्विकली एउटा स्टडी गरेको थिएँ। त्यहाँ के देखिन्छ भने 5-7वटा कुराहरूले गर्दाखेरि अहिले अत्यन्तै संवेदनशील छ। एउटा त्यो आइटीको विकास, आइटीको विकासले एआई जस्ता कुराहरू गरिरहेको छ, त्यो सही हो कि होइन भन्ने
एक IT छोटोमा भनिदिनु त, मसँग समय भएन। आइटीको विकास
आर्टिफिसियल इन्टेलिजेन्सको विकासले गर्दाखेरि एउटा त्यो रहेछ। अर्को चाहिँ युवाहरूको अपेक्षा, अहिलेका युवाहरूलाई लोकतन्त्रको सुदृढीकरण यस्तो भनेर सुन्नेवालै छैन, युवाको अपेक्षा त्यो भयो।
छैन, दोस्रो,
तेस्रो चाहिँ रोजगारीका अवसरहरू, उनीहरूले चाहिँ चाहे अनुसारको रोजगारी नपाउने कुराहरू भए।
चौथो
चौथो चाहिँ शासकीय सुशासकीय शासनका प्रणालीमा उनीहरूलाई एकदमै यो अहिले उनीहरूलाई कोही चाहिँ ठुलो मान्छे भएर आदेश दिएको यो अहिलेको युवाले सुन्दो रहन्छ।
स्वीकार्दैन, पाँचौँ
शासकीय शैली र लिडरसिपको कुराहरू भयो। पाँचौँ चाहिँ तपाईँको पहुँच, यो उनीहरूको अहिले इन्टरनेसनल मार्केटमा पहुँच, तपाईँको यहाँ बसी बसी कहाँबाट महिनाको 30,000 50,000 डलरसम्म कमाउँछ होइन। अब त्यसरी बसेका युवाहरूलाई यहाँ हामीले वातावरण नदिँदाखेरि उनीहरूसँग त्यो फेरि पनि तनाव हुन्छ।
त्यो सम्बोधन गरिएन भने फेरि पनि विद्रोह, फेरि द्वन्द्वमा जान सक्छ।
र बाह्य शक्तिहरूको इन्ट्रेस्टलाई पनि हामीले यो यथार्थ हो, बाह्य शक्तिहरूका आफ्ना आफ्ना इन्ट्रेस्ट छन्, हाम्रो कारणले उनीहरूका इन्ट्रेस्ट खलबल्याइदिनु भएन। हाम्रो नेसनल इन्ट्रेस्टलाई असर पर्ने कुरामा हामीले कम्प्रोमाइज गर्नु भएन, हाम्रो नेसनल इन्ट्रेस्ट सरोकार नराख्ने कुराहरूमा उनीहरूका इन्ट्रेस्टमा हामी इङ्गेज पनि हुने होइन, अप्ठ्यारो पनि पार्ने होइन।
हस्, धन्यवाद सर, ज्याक सर।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु राज उप्रेती। उहाँ PhD हुनुहुन्छ, द्वन्द्वविद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।